सिस्टर नमस्ते। हजुर नमस्ते, भन्नुहोस् के सेवा गरौँ? डिपो लगाउने समय भएको थियो, धेरै दिन आयो भेटाएन, अनि त्यसरी चाहिँ डिपो लगाउन आएको आज। तपाईँले त पुस 23 गते लाउनु भएको रहेछ, अब चैतको 23 गते लाउनु पर्ने थियो। हजुर त आज कति गते? आज त वैशाखको 10 गते नि, ठिक्क 18 दिन बढी भएको छ। जुन मितिमा सक्यो त्यही मितिमा लाउनुपर्छ। ढिलो भयो भने एक हप्ताभित्रमा पनि लाउन सकिन्छ। अब के गर्ने त, लगाइदिनु न, म त आएकै हो, तपाईँ चाहिँ भेटाउनु भएन, म त समयमै आएको नि। अब बिचमा यति लामो समय गइसकेको छ, अब यो बिचमा केही भइहाल्यो भने तपाईँको जिम्मेवारी भयो, लगाउन चाहिँ म लगाइदिन्छु, तर मेरो चाहिँ यसमा कुनै जिम्मेवारी हुँदैन, मेरो जिम्मेवारी चाहिँ रहँदैन यसमा। केही भइहाल्यो भने तपाईँको स्वास्थ्यमा केही भइहाल्यो भने त मैले त मेरो जिम्मा कसरी लिनु? डिपो लाउने समय भएको थियो अनि म आएको त्यो दिन तपाईँ हुनुहुन्थेन। त्यसपछि 4-5 दिनसम्म फेरि आएँ अनि तपाईँ भेटिनु भएन, त्यसरी सलेना गएको, 6-7 दिनमा सलेना गएको थिएँ, अनि त्यहाँबाट चाहिँ पिल्स लिएर खाएको। अनि कहिलेसम्म खानुभएको थियो? 4-5 दिन मात्रै खाएको। अब डेली कार्यक्रम पनि हुँदैन, अनि त्यसैले कति खाने भनेर नखाएको, त्यसले पनि टाउको दुख्छ नि त, त्यसैले नखाएको, मैले त खाएन मैले। अनि बिचमा किन छोडिदिनु भएको त? कन्टिन्यू खाएको भयो हुन्थ्यो त। अब यसो गरौँ, महिनावारी भएपछि आउनु होला 5औँ दिनमा। महिनावारी त कहिले त म 4-5 महिनामा हुन्छु। यहाँ त महिनावारी भएको 5औँ दिनमा लाउनेछौँ। यहाँ त अब पिसाब टेस्ट गरेर बच्चा छ कि छैन भनेर चाहिँ कन्फर्म गरेर मात्र लगाउनेछौँ। जेठको 1-2 गतेतिर आउनु होला, यदि महिनावारी हुनु भएन भने जेठको 1-2 गतेतिर आउनु होला। पिसाब टेस्ट गर्नेछौँ र त्यसपछि चाहिँ नेगेटिभ आउँछ भने लगाइदिन्छौँ। तबसम्म त्यो बिचमा चाहिँ परिवार नियोजनको साधन कन्डम लगेर जानुहोस्, त्यो चाहिँ प्रयोग गर्न पाउनुहुन्छ। त्यो त खै प्रयोग गरिदिनुहुन्छ कि हुँदैन? त्यो त हजुरले पनि आफ्नो स्वास्थ्यको लागि चाहिँ स्ट्यान्ड लिन सक्नु पऱ्यो नि, बोल्न सक्नु पऱ्यो नि। यदि नचाहेको गर्भ रह्यो भने गर्भपतनबाट त हजुरले नै गुज्रिनु पर्ने हो नि त, गाह्रो त हजुरलाई नै हुने हो, रक्तस्रावको त हजुरकै हुने हो, शरीर पीडामा हजुरकै जाने हो। मेरो नजिक आउनु छ भने त्यो साधन प्रयोग गरेर मात्र आउने, नत्र नआऊ, जाऊ, टाढै जाऊ भन्न त सकियो नि। त्यो त सही भन्नुभयो, खै दिनु त थोरै चाहिँ दिनु। हुन्छ, म ल्याइदिन्छु। यस, यति धेरै कहाँ लुकाएर राख्ने, बच्चाले पनि देख्यो भने त। हुन्छ, महिनावारी भएपछि 5औँ दिनमा लाउनुहुन्छ, त्यही गरी आउँछु। यदि भएन भने हजुरले भनेको जस्तै 1-2 गतेतिर आएर पिसाब जाँच गरेर अनि लगाइदिनु होला फेरि। यदि यो कन्डम चाहिँ चिप्लिएर पोखियो अथवा फुटेर चाहिँ पोखियो, योनिमै पोखियो भने भोलिपल्ट नै सम्पर्कमा आउनु होला है, तुरुन्तै 24 घन्टाभित्र चाहिँ सम्पर्कमा आउनु होला इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सको लागि। हुन्छ हुन्छ, धन्यवाद।